कति बजे उठ्नुहुन्छ? बिहानैबाट सुरु गरौँ।
बिहान म 12 बजे उठ्छु, कहिले त्योभन्दा अलि अगाडि पनि उठ्छु। मैले अहिले तक मोबाइल थिचेको छुइनँ। मोबाइल के हो, कुन चराको नाम हो थाहा छैन। लड्न परे लड्न पर्छ, मर्न परे मर्न पर्छ, बलिदान यो दिनुपर्छ, शिर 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 नेपाली नारी। यस्तो गीतहरू गाउँथेँ म उहाँ।
निकै राम्रो छ आमाको, एकदमै अहिले पनि ऊर्जाशील स्वर, एकदमै राम्रो लाग्यो।
नै नेपालीसँग एक पैसा चन्दा मागेको छुइनँ, नेपाल सरकारसँग एक पैसा ल्याएको छैन, च्याउ पला जस्तो डोनरहरूसँग लिएको छैन।
बरु तपाईँले त दिनुभएको छ अरू।
आफ्नो हिम
नर्स पनि बन्नुभयो, माननीय पनि बन्नुभयो, के बन्ने लक्ष्य थियो आमाको? त्यो बन्ने लक्ष्य पुरा भयो कि भएन? के अरू नै बन्ने लक्ष्य थियो?
मलाई केही बन्ने थिएन बाबु।
हजुर, अहिले आमाको दैनिकी कस्तो छ अलिकति बताइदिनुहोस् न, धेरैलाई प्रेरणा पनि हुनसक्छ।
ल
अहिलेका युवा त राति 11-12 बजेसम्म बिउजै बस्यो, बिहान 9-10 बजे उठेर त्यसपछि मोबाइल चलाउँछन्। तपाईँको दैनिकी त एकदमै प्रेरणादायी छ, धेरैभन्दा धेरैले थाहा पाउनुपर्छ, अलिकति बताइदिनुहोस् न।
बाबु, मैले अहिले तक मोबाइल थिचेको छुइनँ। मोबाइल के हो, कुन चराको नाम हो थाहा छैन। र मेरो दैनिकी चाहिँ के छ भने
कति बजे उठ्नुहुन्छ? बिहानैबाट सुरु गरौँ।
बिहान म 12 बजे उठ्छु, कहिले त्योभन्दा अलि अगाडि पनि उठ्छु, जति बजे खुल्छ।
हजुर,
अचेल चाहिँ अलिकति 12 बजे मलाई जुरुक्क उठ्नु मन लाग्दैन, लेटेर बसिरहनु मन लाग्छ।
तपाईँ 12 बजे आफै उठ्नुहुन्छ कि कसरी उठ्नुहुन्छ आमा?
आफै उठ्छु। मेरो ढोकामा मैले लगाएको छु बाबु गजबा, मेरो कोठा अलग छन्, अनि त्यो कोठाको छेउमै मेरो नुहाई धुवाई गरिदिने, तेल सेल लगाइदिने, यो अहिले जुत्ता लगाइदियो तपाईँको सामने, त्यो आइमे बस्छ। अर्को मैले कन्यादान दिएकी छोरीको बाहुनी छोरीको नातिनी छ रश्मि भन्ने, त्यो पुस्तकालय हेर्छन् यिनीहरूले, ती नातिनीले भात पकाएर खानिदिन्छ। बेलुकाको खानपान म भात खान्न, आमा स्वर्गवास भएदेखिको भात खानु छोडिदिएकी छु मैले।
हजुर
अनिखेरि बेलुका भात खान यसो रोटी कहिले मोमोसम्म बनाएर, मोमो भनेको मासुको होइन, शाकाहारी बनाएर खान्छु भनेदेखि।
हजुर, 12 बजे उठ्नुहुन्छ, आफै निन्द्रा खुल्छ।
अनि त्यहाँपछिबाट त्यो खाएपछि अनि ओछ्यानमा यसो पढ्छु। 3 बजेपछि मैले ल गर्छु बाबु, त्यहाँदेखि हात मुख धुन्छु, मुख नाक मुख गर्छु। अनिखेरि त्यहाँबाट यताबाट 36 चोटि तान्ने, 36 चोटि छोड्ने, 36 चोटि तान्ने, 36 चोटि छोड्ने प्राणायाम गर्छु।
प्राणायाम पनि गर्नुहुन्छ।
अनि यताबाट यता यता 36 36 चोटि 3टा यता स्वाक्क स्वाक्क नि गर्छु। अनि ठुलो सास लिएर फेरि स्वर छोड्ने, त्यसो पनि गर्छु। त्यो गरेपछि त्यसपछिबाट अनि
कति भयो यो गर्न थाल्नु भएको? कति भयो आमा यो गर्न थाल्नु भएको कति भयो प्राणायाम गर्न?
यो जमानादेखिको बाबु, पहिलेदेखि नै।
पहिलेदेखि नै हो? हजुर,
पहिले त अझै धेर गर्थेँ, आसनहरू गर्थेँ, यसो उसो गर्थेँ। त्यसपछिबाट अनिखेरि म रुद्राक्षको 54वटा गेडा भएको माला लिएर अनि सबभन्दा पहिले गणेशको त्यहाँ आधा घन्टा जति त्यो गरेर सिद्ध्याएपछि त्यहाँबाट लेख्न थाल्छु। अनि एउटा भजन लेख्छु रोजाना, एउटा भजन, एउटा कविता, त्यसपछिबाट 3टा निबन्ध, एउटा आफ्ना बारे, एउटा देशका बारे, एउटा अन्तर्राष्ट्रिय घटनाहरूबारे।
दिनदिनै लेख्नुहुन्छ? हजुर, आज के लेख्नुभयो बताइदिनुहोस् न अलिकति आफ्नो बारेमा, थोरै छोटकरी छोटकरीमा।
आज आफ्नो बारे बाबु अचेल चाहिँ मैले खालि यही बुढेसकालको कुरा लेख्छु।
हजुर,
बुढेसकाल यस्तो हुन्छ, बुढेसकाल उस्तो हुन्छ, बुढेसकालका त्यही लेखेँ। आज पुरा गर्न पनि पाएन, किनभने आज अलिकति ढिलो उठेँ।
कति बजे उठ्नुभयो ढिला?
आज बिहान उठ्न त म 12 बजे उठ्छु, आँखा निद खुल्छ, तर सुतेर बसेर पल्टेर बसेर, किन यो खुट्टा दुखिरहेछ, खुट्टा दुखिरहेको छ, अनिखेरि यसै लेटेरै बसिरहेँ।
हजुर हजुर, देशको बारेमा के लेख्नुभयो आमा आज?
र दुई देशको बारेमा त अब
छोटकरीमा बताइदिनुहोस्।
आज लेखिनँ बाबु, मैले देशको बारेमा, अन्तर्राष्ट्रिय बारेमा आज लेखिनँ, किनभने आज अलिकति ढिलो उठेको हुनाले आज लेखिनँ।
त्यो तपाईँ लेख्नु अगाडि म यो लेख्छु भनेर सोचिराख्नुहुन्छ कि लेख्ने बित्तिकै आफै जे मनमा आयो त्यही लेख्नुहुन्छ?
सोच्दिनँ, जुन बेलामा कलम समात्छु जे मनमा आउँछ त्यही लेख्छु।
हजुर।
तर अब अन्तर्राष्ट्रिय त त्यही पत्र पत्रिका हेरेको हुन्छु, टिभी सुनेको हुन्छु, त्यही आधारमा लेख्छु नि मैले। अब अहिले
अब फेरि किताब निकाल्ने तयारीमा हुनुहुन्छ, अर्को किताब निकाल्ने तयारीमा हुनुहुन्छ।
र त्यसपछिबाट त्यति लेखिसकेपछि अनि 7 बजेको समाचार सुन्छु, सुनेपछि टिभी बन्द गर्छु। अनि कान्तिपुर आउँछ, पहिले कान्तिपुर पढ्छु, त्यहाँबाट गोर्खापत्र पढ्छु, त्यहाँबाट नै पढ्छु, त्यति पढ्दा पढ्दै 5-6 बज्छ मलाई। 5-6 बजेपछि अनि नुन पानी ल्याइदिन्छ, अनि त्यहाँपछिबाट चिया ल्याइदिन्छ। एक पाकेट दुधको 3 चोटि, बेलुका बिहान दिउँसो गर्छ, त्यसरी खानिदिन्छ मलाई।
हजुर।
त्यसपछिबाट दिउँसो चाहिँ
खाना कति बेला खानुहुन्छ? बिहान खानुहुन्छ?
खाना 9 बजिसकेपछि, 9 बजिसकेपछि म थोरै खान्छु बाबु, थोरै खान्छु।
हजुर।
तरकारी
के के मनपर्छ बताइदिनुहोस् न, खानामा के खानुहुन्छ?
माछा मासु त म खाँदै खान्न, साग चाहिँ यसो केही भइदिए हुन्थ्यो भने जस्तो, अलि नुन टक्क लागेको हुनुपर्छ। र चाहे त्यही सागपातको झोल होस्, एक गिलास दालको झोल होस्, अनि यति भात चाहिँ यति खान्छु एक मुठीको, अनि अलिअलि तरकारी खान्छु, एक गिलास झोल चाहिँ पिउँछु, झोल पिउँछु। त्यसपछिबाट ऊ त्यो कुनामा बस्छु बाहिरको, त्यहाँ घाम ताप्छु रोजाना।
हजुर
घाम जाडोमा पनि गर्मीमा पनि म निस्किन्छु त्यहाँ। आज चाहिँ अलिकति पत्र पत्रिका पनि पढ्न अलि रोचक, आज केपी ओलीको पनि छोराछोरी भनेर आज एक लेख लेखेको छ कान्तिपुरमा, त्यो पुरा पढेँ।
हजुर
अनि रवि लामिछानेको पुरा पढेँ कि रवि लामिछाने दोषी ठहर्छ कि ठहर्दैन भनेर केही त लेखेको होला भनेर पुरा पढेँ।
हजुर
त्यो उनीहरूले रवि लामिछाने दोषी ठहर्ने नठहर्ने त अदालत उप निर्भर गर्यो।
हजुर
अब त्यो वकिलहरूले बहस गर्लान् त्यहाँ, अनि प्रहरीहरूले आफ्नो प्रमाणपत्रहरू पेस गर्लान्। अनि अब त्यो वकिलको साथसाथमा रविको पनि त वकिल होला नि, उनले पनि त प्रतिशोध गर्ला नि। खैर त्यो अदालत उप निर्भर भए।
हजुर।
अब एउटै कुरो चाहिँ मलाई मन पर्दैन बाबु, के भने देशको तपाईँ जस्तो समझदार मान्छेले, पढे लेखेका केटाहरूले देशको प्रधानमन्त्री जस्तो, देशको राष्ट्रपति जस्तो देशलाई दल हाँकेर हिँड्ने मान्छेहरूलाई जताभावी मुख छोडेको, केपी ओली चोर देश चोर, यो राम्रो शब्द होइन। यो एउटा मान्छेलाई इज्जत गर्नु कसले? तपाईँ हामीले हो। हाम्रो देशको प्रधानमन्त्रीको इज्जत हामीले गर्दैनौँ भने अरू देशले गर्ला नि त। यसको तपाईँहरू भनेको त पढे लेखेको मान्छे, केपी ओली चोर देश चोर भन्ने को भन्दा तपाईँहरू पढे लेखेको नौजवान ठिटोहरू।
अलिकति कति बेला सुत्नुहुन्छ? यहाँ सुत्ने तालिका कस्तो छ?
अनि त्यसपछिबाट 3 बजे मैले खाना खान्छु बाबु।
हजुर
3 बजे खाना खाएपछि अनिखेरि फेरि बेलुकाको यसो अलिअलि भगवान्को नाम साम लिन्छु, अलि तल बेलुका चाहिँ र 10-15 मिनट अलि थोरै लिन्छु। अनि लिएर त्यहाँबाट ओछ्यानमा पल्टिन्छु, जुन बेलामा निदा आउँछ सुत्ने, अनि भोलिपल्ट फेरि उही 12 बजे उठ्ने।
हजुर हजुर। अब किताब निकाल्ने तयारीमा हुनुहुन्छ फेरि?
किताब एक वर्षको लेखेको लेखनी र 7 लाख रुपियाँ नैमा दिएछु। एक वर्षको लेखनी र 5 लाख रुपियाँ दीपक भेटवाललाई दिएछु। अनि एक वर्षको लेखनी चाहिँ होइन, मेरो सबै यो प्रमाणपत्रको बुक निकाल्नु पर्यो भनेर सोचेर अनि 6 लाख रुपियाँ थियो। अहिले यो समाज सहकारीमा त्यो उसले पैसा चलाएर छ 2 लाख 6 को 7 8,75,000 प्रकाश समीरमा छ बाबु छ।
हजुर
यसरी सबै मिलाएको छु। यो सबै इन्टरनेटमा राख्ने भनेर इन्टरनेटमा ठाउँ बनाउने इन्जिनियर हुँदो रहेछ त्यसलाई।
हजुर।
र अर्को एउटा सुझाव दिने यसो उसो हुँदो रहेछन्।
हजुर।
ती दुईजनालाई 3 लाख पुग नपुग 3 लाख रुपियाँ जति खर्च गरिसकेको छु।
अहिलेसम्म कतिवटा किताब लेख्नुभयो आमाले?
अहिलेसम्म तपाईँलाई किताब दिएको थिएँ, हेरेकै रहन्छ, 293 लेखिसकेँ, अब निस्किन्छन्।
हेरिसकेँ मैले। हजुर हजुर
मलाई लाग्छ अब सबैले इमान्दारीपूर्वक निकाल्यो भने 500 पुग्छ होला।
हजुर।
भने म एउटा बाख्री बुढीकी छोरीले त्यति किताब लेख्नु कहाँ कहाँ होइन। तर एउटै गल्ती के गरेँ भने बाबु, मैले आज तक नेपालमा चाहिँ न त उहाँको राष्ट्रकविको गौरी पुरा गरेको छु, न त ऊ के हाम्रो लक्ष्मीप्रसादको मुना मदन पुरा गरेको छु।
मुना मदन,
जनक कुमारीको काँडा र के
जीवन काँडाकी फुल।
त्यो चाहिँ पढेँ पुरा, अनि उसको शिरीषको फुल चाहिँ पढेँ।
हजुर
अरू कसैको किताब अध्ययनै गर्नु पाएन।
हजुर
तर किताब राम्रो लेख्नलाई अध्ययन राम्रो हुनुपर्दो रहेछ।
हजुर। अब
र मेरो साहित्यमा
हजुर
एउटा बाख्री बुढीकी छोरीले के लेखेको छ त भनेर तपाईँहरू सबैले अध्ययन गर्नुपर्छ। 293वटा किताबमा के लेखेको छ त? भजन लेखेको छु, निबन्ध लेखेको छु, गजल लेखेको छु, ऊ लेखेको छु भनेदेखि आफ्ना ढङ्गका, मेरा ढङ्गका।
हजुर
मलाई भन्थ्यो त तैँले यो के भन्छ यो ऊ छन्द वाला, मेरो पनि आफ्नो छन्द छ नि, आफ्नो भाषा छ, आफ्नो शब्द छ, आफ्नो तौर छ, आफ्नो तरिका छ।
हजुर हजुर
यस कारणले भद्रकुमारी घलेको सबै किताबहरूमा भद्रकुमारीको छन्द छ, भद्रकुमारीको भाषा छ, भद्रकुमारीको वाक्य रचनाहरू छन्, भद्रकुमारीका सबै ढङ्ग ढाँचा छन्।
हजुर। अब आमालाई यति बेला याद भएको एउटा कविता अथवा कुनै सिर्जना याद छ भने सुनाइदिनुहोस् न, थोरै दुई लाइन मात्र।
ल,
हजुर
ए मेरो कलमको टुँडो बनेर त बुढो, हात हिँडा डुडो, किन ए मेरो कलमको टुँडो। लेख्न मन नभए रोइदे रोइदे, रुनु मन नभए चुइदे चुइदे, ए मेरो कलमको। अब यो अलिअलि सुनाउँछु।
हजुर
यो एउटा भयो हामी नेपाल, उहाँ उसमा गान्धी आश्रममा गएपछि नेपालीहरूले नेपाल कस्तो हो भन्नु पऱ्यो, यहाँ गीतहरू गर्नु पऱ्यो। हामी नेपाली, हाम्रो नेपालको चिसो हावा चिसो पानी, चिसो छाँगाको कलकल ध्वनि, मिठो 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 पानी, हाम्रो नेपालको फल फुलले लदेको वन जङ्गल ओ, गुनगुन गुन्जन्छन् भ्रमरको दल, उड्छन् पुतली क्या राम्रो चञ्चल, हाम्रो नेपालको। अर्को चाहिँ म नारी हुँ नि, नेपाली नारी हामी हौँ वीर वीर वीर, वीरङ्गना बन्ने छौँ धीर धीर धीर, होइन कुनै थाङ्नाको पुतली हामी, रङ्ग बिरङ्गे फुलेको फुल होइनौँ हामी, अन्यायलाई सही सही बन्यौँ फलाम, अब हातमा लिनुपर्छ समाजको लगाम, लड्न परे लड्न पर्छ, मर्न परे मर्न पर्छ, बलिदान यो दिनुपर्छ शिर शिर शिर, नेपाली नारी।
हजुर
यस्तो गीतहरू गाउँथेँ म उहाँ।
हजुर। निकै राम्रो छ आमाको, एकदमै अहिले पनि ऊर्जाशील स्वर एकदमै राम्रो लाग्यो।
नै नेपालीसँग एक पैसा चन्दा मागेको छुइनँ, नेपाल सरकारसँग एक पैसा ल्याएको छैन, च्याउपला जस्तो डोनरहरूसँग लिएको छैन, आफ्नो हिम्मतमा एक भगवान्सँग, भगवान्ले यति परिपूर्ति यति मद्दत गरेको छ बाबु।
बरु तपाईँले त दिनुभएको छ अरूलाई।
बालेन शाहले पुरा मेरो 4 लाख भाडा उठ्ने जग्गा लिए पनि भगवान्ले कसरी गर्नु, मलाई त करोडपति पो बनाइदियो हेर्नुहोस्, 2 तला थपेर।
अब ऐतिहासिक अवशेष राखेर पुस्तकालय, सङ्ग्रहालय, आर्ट ग्यालेरी राखेर पनि 1 करोड पैसा ठ्याम्म त्यो संस्थाको नाममा राखेर ढुक्क भएको छु। आफू पनि ढुक्क भएको छु, स्टाफहरू पनि ढुक्क भएको छु।
हजुर हजुर। अब अन्त्यमा आमा नर्स पनि बन्नुभयो, माननीय पनि बन्नुभयो, के बन्ने लक्ष्य थियो आमाको? त्यो बन्ने लक्ष्य पुरा भयो कि भएन? के अरू नै बन्ने लक्ष्य थियो?
मलाई केही बन्ने थिएन बाबु, म त अब बाँचुन्जेल केही गर्नुपर्छ बन्ने मात्रै। मलाई केही बन्ने चाहिँ बन्ने भए त अरू जनजाति पार्टी खोलेको थिएँ। त्यो के हो त्यो बाहुनको आज जन्मदिन हो, कृष्णप्रसाद भट्टराई। कृष्णप्रसाद भट्टराईले त तदर्थ समितिको अध्यक्ष थियो, दर्तै गर्न दिएन। यो साम्प्रदायिक हुन्छ भनेर। अनि यसो विचार गरेँ के को सङ्घर्ष गरिरहने रहेछ, छट्ट छोडेर अनि सामाजिक काममा लागेँ बाबु।
केही बन्ने लक्ष्य थिएन, तर जे जति गर्नु भएको छ एकदम सन्तुष्ट हुनुहुन्छ।
थिएन, एकदम छु
हजुर हजुर
आनन्दमा छु म।
हजुर
झन् अहिले भगवान्ले मलाई करोडपति बनाइदियो, झन् सन्तुष्ट छु।
हजुर। हस् आमा, यहाँले यो अमूल्य समय दिनुभयो, तपाईँलाई दुःख दिएँ मैले, यसको लागि धेरै धेरै धन्यवाद।
केही दुःख होइन, चिरञ्जीवी हुनु, सुखी रहनु, तपाईँको सबै सदिच्छा भगवान्ले पूर्ण गरिदिनु।
हस् हस् हस्, धन्यवाद आमा।
यसरी तपाईँले मलाई सोध्नु भएको छ, त्यो सोधेको कुरो सुन्नेलाई पनि मेरो चिरञ्जीवी छ, सुस्वास्थ्य छ, भगवान्ले उनीहरू सबैको सदिच्छा पूर्ण गराइदिनु भन्ने दिँदै हस्, नमस्कार।
हस् हजुर, हस्, धन्यवाद।